चाहिँ दिनपर्ने हुन्छ। यस मानेमा सूचना दिने क्रममा चाहिँ सन्धिखर्क नगरपालिका सर्वश्रेष्ठ छ। हिजो कपिलवस्तुका अभियन्ताहरूले चाहिँ गुनासो गर्दा पनि तपाईँलाई यदि क्वालिफाइड हुने हो भने सन्धिखर्क नगरपालिकामा सूचना माग्नुहोस् भनेको कुरा समेत मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। यसै क्रममा अहिले जुन एउटा प्रेजेन्टेसन भयो, सम्पन्न 235वटा सडकमध्ये कतिवटा सडकमा कोटेसन मार्फत, कतिवटा सडकमा ठेक्काद्वारा प्रतिस्पर्धामा र कतिवटा सडकमा समितिबाट काम भएको थियो, यो मैले एउटा प्रश्न राख्न चाहेँ। र यसै गरेर दोस्रो प्रश्न भनेको स्थानीय चुनाव सम्पन्न भइसकेपछि राज्यले नीति नियम नबनाउँदै यस सन्धिखर्क नगरपालिकाभित्रका दुईजना जनप्रतिनिधि बाहेक बाँकी जनप्रतिनिधिहरूले असुल गरेको तलब पछि चाहिँ फिर्ता गरियो वा गरिएन, त्यो कुरा चाहिँ म जानकारी लिन चाहेँ। डम्पिङ वाल जुन चाहिँ यो पर बनेको डम्पिङ वालमा करिब ठ्याक्कै एमाउन्ट मलाई याद भएन, त्यो एकुरेट डाटा मसँग छ, 10 लाख रुपैयाँ खर्च हुन्छ र यो मैले तपाईँहरूको बिचमा प्रश्न सोध्न चाहेँ। किन भन्दा वान वे एउटा इँटाले मात्रै गाह्रो लगाइएको छ, भित्रबाट प्लास्टर भएको छैन। एउटा कमसेकम अब त्यो 1.5-2 फुट 2.5 फुट अथवा कति छ यहाँले देख्नु भएको छ, यो 10 लाख रकम लाग्छ र भन्ने कुरा चाहिँ मैले सोध्न चाहेँ। र सन्धिखर्क नगरपालिका अगाडि चाहिँ देखिएको सुन्दर प्रतीक्षालयमा रु 5 लाख खर्च भएको छ। त्यो अहिले भर्खरै मैले पनि एउटा किचन घरको उपल्लो तला चाहिँ मर्मत गरेको थिएँ। त्यो काममा चाहिँ 5 लाख रुपियाँ त्यसभित्र अथवा के के छन् अथवा हिरामोती, यो बारेमा अलिकति मैले जानकारी लिन चाहेँ। अनि गिट्टी बालुवा व्यवसायीहरूलाई चाहिँ नियममा ल्याउनु राम्रो कुरो, तर अलिकति एउटा भेदभाव गरिएको गुनासो खोलाबाट चाहिँ एउटा सञ्चारकर्मीको नाताबाट र एउटा चाहिँ एउटा भनौँ यहीँको स्थानीयको नाताबाट पनि गुनासोहरू प्राप्त भएका थिए। मैले सम्बद्ध भनौँ अब भनौँ त्यहाँ सरहरूलाई पनि मैले सुझाव दिने काम गरेको थिएँ। अलिकति त्यो भेदभाव भयो भन्ने कुरा पनि भयो र अलिकति चाहिँ भेदभाव गरिएको छ कि भन्ने खालको पनि एउटा गुनासो प्रति थियो। त्यसबारेमा पनि मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहेँ। त्यसपछि संयुक्त रूपमा चुनाव लड्दै गर्दा घोषणापत्रमा लेखिएको बुँदा नम्बर 2 को प्रगति अहिले चाहिँ कहाँनिर पुगिरहेको छ, यो बारेमा मैले जान्न चाहेँ। त्यो बुँदा नम्बर 2 मा चाहिँ सालदर्नी सन्धिखर्क ढोरपाटन सडक अन्तर्गत चुत्राबेसीको समस्या समाधान गर्नको लागि कसैलाई असर नपारिकन एकदमै सुविधा सम्पन्न पुलको निर्माण गरेर चाहिँ त्यहाँ लाने भनेर चाहिँ लेखिएको थियो। त्यो प्रगति विवरण कतिमा पुगिरहेछ, यसबारेमा मैले चाहिँ यहाँहरूलाई जानकारी लिन चाहेँ। अनि छेद विषेद कुकुरहरूको चाहिँ आतङ्क सन्धिखर्क चुत्राबेसी बजारमा बढिरहेको छ। यिनको व्यवस्थापनको लागि सन्धिखर्क नगरपालिकाले के कस्ता रणनीतिहरू बनाएको छ, यो बारेमा मैले चाहिँ जानकारी लिन चाहेँ। टुँडिखेल र डम्पिङ वालको टेन्डर सूचना प्रकाशन गर्दै गर्दा के कति कारणले त्यो सूचना चाहिँ गोप्य राखिएको हो र यहीँ बजारमा भएका निर्माण व्यवसायीहरूले त्यो सूचना किन जानकारी पाउन सकेनन्, यो बारेमा मैले यहाँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। लप्पुस होटल अगाडि गरिएको पिच 3 महिना नपुग्दै किन चाहिँ त्यो भत्किरहेको छ र त्यो सम्बन्धित ठेकेदारलाई चाहिँ सन्धिखर्क नगरपालिकाले अब कारबाही वा पुरस्कृत के गर्दैछ, सो बारेमा पनि मैले जानकारी लिन चाहेँ। धन्यवाद।